लोकको गति सब विचार गरी आज तैँले, यो राक्षसी मति नले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी त होस् बुझिले नभाती। आत्मा स्वरूप उत छन् छ स्वरूप कहाँ, जाति र वर्णाली भन्न सकिन्छ यहाँ। यो आत्मा रूप भनी नित्य विचार गर्नु, आनन्दमा रहु भन्या मति यही धर्नु। जो यो लोक विषय प्रपञ्च छ सबै जान्छ सपना जस्तो भनी, सुतेन्जल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। त्यस्तै ज्ञान त भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा भगत। अज्ञान रूप निदामा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य म हुँ भनेर बुझिले यस देहलाई पनि, झुटो ज्ञान पृथ्वी र जलहरू मिली झुटै बन्याको भनी। तरलास यो मनमा लिस पनि भन्या तार्न्या उनै विष्णु हुन्। जो हुन् विष्णु राम हुन् शरण परिस उठ्छ तेरा त झन्। यस्तो मूर्खपना नली अब सीता सुम्पी शरणमा तपर। खुसुनन् रघुनाथ शरण परि गया यो दुष्ट चाल नगर। रामको भक्ति गरेन त कसरी यो संसार तरला उसै। पर्ला जन्मन मर्नु यही फजितीमा छुट्दैन यो त कसै। यो जानिकन भक्ति गर शरण पर रामको हजुरमा गई। आफ्नो आत्मा नरक विषय नलैजा यस्तो त जान्य भई। सीताराम सीताको विरोध गरी त हेर गिलास नरकमा जब फेर उत्तीर्ण हुनुहुन्छ बुझिले अर्ती दियायो सबै। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो तह। लाल नेत्र गराई भन्छ रिसले सुनाए सभामा। मेरो डर रति भर नराखी बहुतै क्या बोल्दछस् रे यहाँ। राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तलाई मार्छु पछि फेर मार्छु सीताजी पनि। राम लक्ष्मणसित क्या डराउँछु र कि मार्नन् मलाई भनी। तिनका बानर सेनाको पनि विनाश गर्ने छु यति जसै। बोल्यो रावणले यी बात सुनिता बोल्या हनुमन्तसै। यसरी किन बहुतै गर्छस् सेखी धेरै, प्रभुकन त परिराख जोरी छैनस् त मेरै। अघि सरू त तँ जस्ता कोटी रावण म मारौँ, हुकुम त नभएको मार्न पो आज क्यारौँ। यस्ता बात हनुमानका सुनिता रावण रिसायो अति। साँचा हुन् यी कुरा हुन कन त हो लिन्थ्यो कहाँ दुर्मति। यो बानर कन काटी टुक्रा गर भनी यस्तो हुकुम पो दियो। हातमा बेस हतियार लिई अघि सर्यो जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषणै अघि सरी हात जोडी बिन्ती गर्या। दूत हो यो महाराज कुरा पनि उहाँलाई जान्छ को यो मर्या। चिन्नु केही लगाई छोडिदिनु हवस् जाओस् यी विस्तार गरोस्। यसै बानरका कुरा सुनिया आउन् ती सङ्ग्राम परोस्। साँचो भन्यो भनी बुझी कपडा मगायो, तेल घिउले मुछी पुछरभरि बेर्नु लायो। हुकुम दियो अब जलाएर बाँधी ल्याऊ, सारा सहरभरि घुमाएर छाडिदेऊ। जावस् ठुटो पुछर लिकन फर्की वाही, पुछर डढी नसकी छोड्नु त छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधी लिया, आगो पनि पुछरमा त लगाइदिया। बाध्याका हनुमान लिएर खुसी भई कर्णाल अगाडि फुकी। लाग्या घुम्न सहरतिर राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागि हनुमान पनि खुरुखुरु गम्हेरी हिँड्दै गया। ढोका पश्चिममा पुगी सहरको ताही ती साना भया। बन्धनदेखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भया। ठुलो स्तम्भ उठाई राक्षस अनेक मार्या र कुद्दै गया। बल्दो लामो पुछारा लिएर घर घर कुद्दै सहरमा डुली। पोल्या सब सहरै छुटेन कहीँ घर बाँकी कतै एक भुली। लाग्यो बल्न सहर जल्याएर सब घर सब बन्द रस्ता भई। भागी जान नपाउँदा हुँदी अनेक राक्षस अटाली गई। फालालिकन अग्निमा परी मर्या यो चाल सहरमा भयो। पोल्यानन् घर एक विभीषणजीको त्यो मात्र बाँकी रह्यो। यति काम गरिसकी पुच्छरको आगो निभाउँ भनी कुद्या जल्दी समुद्रमा पुगी पुच्छर चोभी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप केही गर्यानन् तहाँ। सीताको पनि प्रार्थना हुन गयो डर्थ्या हनुमान कहाँ। रामको भगत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिकादिहरू तपा पनि जल्दी हट्छन्। साक्षात् उनै प्रभुजीका दूत भई गएका, डर्थ्या कहाँ ती हनुमान अति हित भएका। फेर्न्या मान्छु बलि बिदा हुन सीता जेठै हनुमान गया। बिदा खुसी भएर बक्सनु हव जान्छु म भन्दा भया। आउँछन् रघुनाथ अवश्य भनी यो बिन्ती गर्या थ्या जसै। साह्रै शोक मनमा गरिकन सीता केही भन्न लागिन् तसै। तिमीकन नगिचैमा देखि खुब खुसी हुन्थ्या, घरिघरि रघुनाथका मिष्ट बात म सुन्थ्या। अब कसरी म यस्तो दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तपमा म पर्छु। सीताका यी वचन सुनेर झटपट हात जोडी बिन्ती गर्या। यस्तो शोक अब छाडी बक्सनु हवस् आपत्ति साह्रै पर्या। अहिले दाखिल गर्छु राम चरणामा बोकी हुकुम लौ हवस्। धेरै शोक किन गर्नुहुन्छ मनमा यो शोक दूरैमा रहोस्। सीताजी पनि भन्दछिन् म त नजा जाउँ तिमी मात्र गई।
विस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊ सँगै। राम आइकन दुष्टलाई सहजै मारी मलाई सँगै। लैजानन् रघुनाथ कृति रहला क्या हुन्छ यसै मगै। सीताको जब यो हुकुम हुन गयो बिदा हनुमान भया। तिनबार जल्दी परिक्रमा गरी प्रणाम गर्दा छँदा ती गया। पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत सरीको धर्या। आकाशमा गली कुदेर खुसीले खुब शब्द ठुलो गर्या। सुन्या शब्द ती अङ्गदादिहरूले बोल्या परस्पर पनि। शब्दैले बुझियो अवश्य सहजै भेटेर आए भनी। यस्ता बातिरमा बसेर सब वीर गर्दै थिया खुस भई। पहुँचा श्री हनुमान तहाँतिर महा आनन्द खुसी रही।